किन आएको भनेर गाली पनि गर्नुहुन्छ?
त्यस्तो अब गर्नुहुन्छ, गर्नु त।
तपाईँ भेट्न जानुहुन्न कहिलेकाहीँ?
कहिलेकाहीँ जान्छु। अब पढेर त ठुलो भएर नर्स बन्ने मन थियो नि, के गर्नु छ। मलाई हात लाएर के गर्थ्यो होला भन्ने इच्छा छ। सुख अब खोइ आउँछ होला बिस्तारै। अब मेरो हात लगाउन चाहन्छु, लगाएर केही गर्न चाहन्छु भन्छु होइन।
बुवा मम्मीलाई भन्नु भएन तपाईँले दाइले यसो भन्छ भनेर? बुवा मम्मीले के भन्नुहुन्थ्यो?
मैले बुवा मम्मीलाई सुनाउँदिनँ थिएँ।
किन?
अब त्यतिकै आफ्नै भाग्य यस्तो होला भन्ने हुनुहुन्थ्यो।
गाली गर्नुहुन्थ्यो?
हजुर।
जसको हात नहुँदाखेरि आफ्नै दाजुभाइले समेत हेला गर्नुहुन्थ्यो। घरबाट आफ्नो परिवारबाट हेला भएर बाहिर हिँड्नु पर्दाको पीडा पनि छुट्टै छ। भक्कानिएर रुनुभएको छ, नरुनुहोला अनुरोध गर्न चाहन्छु। यहाँको हात लगाउने सपनाहरू छिट्टै पुरा हुनेछन्। बच्चालाई यहीँ ल्याएर अलिकति ठुलो भएपछि आफै बुझेर आउँछ भन्ने आश चाहिँ छ।
हजुर।
पक्कै पनि एउटा दुःखको कुराहरू पनि छन्। मान्छेको सम्बन्ध त्यतिकै टुट्दैनन्, दुवै पक्षबाट केही न केही कतै न कतै कमजोरी भइसकेपछि सम्बन्धमा खोटहरू लाग्ने गर्छन्। सामान्यतया अनुरोध गर्न चाहन्छु, उहाँको एउटा हात जन्मै यस्तो भएको अवस्थामा छ दर्शकवृन्द। धेरै मान्छेहरूले बाटोमा हिँड्दा जिस्क्याउने, अलिकति हेपेर बोल्ने, हात नभएकै कारणले धेरैतिर हेपाई खप्नु परेको होइन, धेरै दुःखहरू छन्। उहाँलाई पनि एउटा आफ्नो हात लगाएर हिँड्न पाए कस्तो हुन्थ्यो होला, अथवा मेरो जीवनमा मैले हात भएको फिल गर्न पाउँथेँ होला भन्ने पक्कै पनि छ कि छैन?
छ, मलाई हात लाएर के गर्थ्यो होला भन्ने इच्छा छ।
यो हात नहुँदा समस्याहरू हुन्छन् है धेरै।
धेरै समस्या हुन्छ। अब हल्का हल्का काम गर्नु त भ्याइन्छ, हुन्छ होइन। अब त्यस्तै ठुलो ठुलो काम भाँडाहरू उचाल्नु चाहिँ अलिक गाह्रो हुन्छ।
जस्तै यहाँ उहाँसँग बिहा गरे अब एक वर्ष भयो भन्नुभयो है,
अब यो फागुन 19 गते 1 वर्ष हुन्छ।
कस्तो लाग्छ उहाँ चाहिँ व्यवहार चाहिँ कस्तो गर्नुहुन्छ तपाईँले?
राम्रै गर्नुहुन्छ, यस्तो के मद्यपान केही उयो प्रयोग गर्नुहुन्न।
खानुहुन्न?
हजुर।
कहिलेकाहीँ एकदमै रिस उठेर बुढाबुढीको झगडा पर्छ कि पर्दैन?
पर्दैन त्यस्तो।
अहिलेसम्म परेको छैन?
हजुर, परेको छैन।
तपाईँको यो हात नभएको कारणले उहाँले तपाईँलाई चित्त दुख्ने खालको बोलीहरू के बोल्नु भएको छ कि छैन?
अह, त्यस्तो केही बोल्नुभएको छैन।
यहाँ वरिपरिको मान्छेले चाहिँ के भन्नुहुन्छ तपाईँहरूलाई खास? तपाईँको अब यो धेरै वर्षको उमेरको अन्तरालमा वैवाहिक सम्बन्धमा हुनुहुन्छ, धेरै दर्शकहरूले धेरै थरीका कमेन्ट गर्नुभएको छ, तर यी सबै चिजहरूभन्दा पनि तपाईँहरूको एउटा माया आफ्नो उमेरले छेक्दैन भन्ने कुरा हो होइन? यता वरिपरिको मान्छेहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
वरिपरिको मान्छेले त अब होइन, अब आफ्नो कर्म, अब छोरी मान्छेको कर्म होइन, कता कता पुगिन्छ होला, अब यस्तै होला भन्छ।
यो मान्छेहरूले तपाईँलाई अलिकति 20-21 वर्षको मान्छे सँगै हिँड्दाखेरि बाउछोरी हिँडेको भन्छन् कि भन्दैनन् मान्छेले? कतिपयले त्यस्तो कुराहरू गरे थाहा पाउनु भएको चाहिँ छैन?
त्यस्तो कुरा भनेको चाहिँ थाहा पाएको छुइनँ आजसम्म।
ए, बाउछोरी हो भन्ने खालको अलिकति सम्बन्ध त्यो खालको देखिन्छ नि त, उमेरका हिसाबले चाहिँ त्यस्तो कसैले भन्नुहुन्न बाटोमा हिँड्दा चाहिँ?
त्यस्तो कसैले भनेको सुनेको छैन आजसम्म चाहिँ।
पक्कै पनि एकदमै दुःखका साथसाथै सुख पनि छ होला जिन्दगीमा। सुख छ कि छैन जिन्दगीमा?
सुख अब खोइ आउँछ होला बिस्तारै।
के हो सपना चाहिँ तपाईँको? सानो हुँदाखेरि म डक्टर बन्छु, पाइलट बन्छु भने जस्तै तपाईँ के बन्न मन थियो?
अब पढेर त ठुलो भएर नर्स बन्ने मन थियो नि, के गर्नु।
नर्स बन्ने मन थियो।
हजुर।
दर्शकवृन्द, हरेक मान्छेमा एउटा सपना हुन्छ, एउटा इच्छा हुन्छ, एउटा आकाङ्क्षा हुन्छ। उहाँलाई पनि ठुलो बनेर एउटा डक्टर बन्छु, नर्स बन्छु भन्ने सपना रहिरहँदा एउटा बाध्यता, परिस्थिति, घर परिवार यावत कुराहरूले गर्दा उहाँको सानै उमेरमा बिहे हुन पुग्यो। केही समयको सम्बन्धपछि त्यो सम्बन्ध टुट्न पुग्यो। उहाँ काठमाडौँ गएर केही पैसा कमाउने, रोजगारी गर्ने र आफ्नो परिवारलाई, आफ्नो बच्चालाई सुख दिने सपना जुन रच्नुभएको थियो त्यो पुरा गर्न सक्नु भएन। उहाँसँगको सम्बन्ध टुटिसकेपछि एउटा वृद्ध अवस्थाको मान्छेले मलाई साथ देला, अरूले जस्तो धोका नदेला, उहाँसँग म जीवनभरि खुसी रहेर बाँच्न सक्छु भन्ने इच्छाले गर्दा उहाँले वैवाहिक सम्बन्ध उहाँसँग जोड्न पुग्नुभयो। अहिले राम्रो भइरहेको छ, राम्रो चलिरहेको छ पनि अनुरोध गर्न चाहन्छौँ। र उहाँले हात लगाएर हिँड्ने, हात मेरो हातका औँलाहरू चल्दा म कति देखिन्छु होला भन्ने एउटा उहाँले कल्पना पनि गर्न पाउनु भएको छैन। किनभने यो चाहिँ जन्म नै यस्तो भएको हुँदाखेरि चाहिँ उहाँलाई त्यो इच्छा पनि छ। अनुरोध गर्न चाहन्छु यहाँले सपोर्ट र सहयोग गरेर उहाँको एउटा हात लगाउने इच्छालाई पुरा गरिदिनु हुनेछ। धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। के भन्नुहुन्छ दर्शकहरूलाई, हात लगाउन चाहनुहुन्छ?
लगाउन चाहन्छु।
के भन्नुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई अब मेरो हात लगाउन चाहन्छु, लगाएर केही गर्न चाहन्छु भन्छु होइन। अब सक्दो सहयोग गरिदिनु होला होइन। तपाईँको सानो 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 सहयोगले पनि हाम्रो ठुलो हुनेछ भन्न चाहन्छु।
पक्कै पनि मान्छेको जिन्दगी हो, दुःख सुख आइरहेको छन्। तपाईँले धैर्यता साथ तपाईँले जीवन जिउनुपर्छ, खुसी हुनुपर्छ। तपाईँहरूको सम्बन्ध राम्रो रहिरहोस् भन्न चाहन्छु। र विशेष तपाईँलाई कहिले त्यस्तो फिल भयो जहिले घरमा माइतीमै रहँदा पनि तपाईँहरू त्यत्रो 4-5 जना मान्छे बच्चाहरू हुर्काउँदै गर्दा आफूलाई एउटा हात नभएको कारणले हेपिएको अथवा अलिकति अप्ठ्यारो मानेको अथवा आफ्नै दिदीभाइहरूले पनि अलिकति समस्याहरू देखाएको जस्तो के लाग्थ्यो कि लाग्थेन?
त्यस्तो अब त्यस्तै त्यस्तै लाग्थ्यो।
के लाग्थ्यो खास?
अब त्यस्तै होइन, अब हात चाहिँ नभएको कारणले चाहिँ अब अलिक हेपेको जस्तो लाग्थ्यो।
कसले चाहिँ बढी त्यस्तो गर्नुहुन्थ्यो तपाईँलाई? दिदीले, मम्मीले, भाइले, कसले?
दाईहरूले चाहिँ अब त्यस्तै त्यस्तै लाग्थ्यो।
दाइहरूले चाहिँ हेला गर्नुहुन्थ्यो?
हजुर।
हात नभएको कारणले दाइहरूले हेला गर्नुभयो?
हजुर।
त्यसो भन्दा के भन्नुहुन्थ्यो खास तपाईँलाई, के भनेर चाहिँ डोमिनेट गर्नुहुन्थ्यो? अलि
अब धेरै अब झर्केर कराउनुहुन्थ्यो।
गाली गर्नुहुन्थ्यो?
हजुर।
एकान्तमा गएर रुनुभएको छ त्यस्तो दाइहरूले मलाई किन भन्नुभयो होला, आखिर मेरो के नै गल्ती छ, म जन्मिँदै एउटा अपाङ्ग भएर जन्मिएँ, यसमा मेरो के गल्ती छ भनेर एकान्तमा गएर भक्कानिएर रुनुभएको छ? त्यसो
रुको छु।
मन दुख्छ?
हजुर, दुख्छ।
बुवा मम्मीलाई भन्नु भएन तपाईँले दाइले यसो भन्छ भनेर? बुवा मम्मीले के भन्नुहुन्थ्यो?
मैले बुवा मम्मीलाई सुनाउँदिनँ थिएँ।
किन?
अब त्यतिकै आफ्नै भाग्य यस्तो होला भन्ने।
एउटा पीडामा छटपटाइरहेको छोरी मान्छे जसको हात नहुँदाखेरि आफ्नै दाजुभाइले समेत हेला गर्नुहुन्थ्यो, मन दुख्ने गरी भनिदिनुहुन्थ्यो। घरमा उहाँलाई गर्ने व्यवहार अर्कै थियो। हामीले झट्ट हेर्दा उहाँहरूको जोडी अलिक फरक देखेर मान्छेहरूले किन यसो गरे होला जस्तो सोचे तापनि उहाँहरूको जीवन कथा आफ्नै किसिमको छ। दर्शक, कसलाई रहर होला आफ्नो बुवासम्मको मान्छेसँग बिहे गर्न? पक्कै पनि हुँदैन मलाई जहाँसम्म लाग्छ। घरबाट आफ्नो परिवारबाट हेला भएर बाहिर हिँड्नु पर्दाको पीडा पनि छुट्टै छ। भक्कानिएर रुनुभएको छ, नरुनुहोला अनुरोध गर्न चाहन्छु। यहाँको हात लगाउने सपनाहरू छिट्टै पुरा हुनेछन्। तपाईँलाई भाग्यले साथ दिनेछ। कुनै समय तपाईँका दुई हातहरू भएर दुई हातले काम गरिरहेको पनि हामीले हेर्न सक्नेछौँ। तपाईँको त्यो समय छिट्टै आउँछ र तपाईँ आफ्नो प्राणभन्दा बढी माया गर्नुभएको तपाईँको सन्तान, तपाईँको बच्चा जसलाई तपाईँको बुवाले लिएर जानुभएको छ, आमाको काखबाट बच्चालाई लिएर जाँदा गइसकेपछि चाहिँ आमाभित्र हुने एउटा पीडा छुट्टै छ। दर्शक पनि हामी सबैले फिल पनि गर्न सक्छौँ यो कुराहरू। के भन्नुहुन्छ छोरोलाई यहाँबाट?
छोरालाई अब अलि पछि पछि आफै अब भेट्नु आउने जाने गरोस् भन्न चाहन्छु।
माया लाग्छ छोरोको है?
लाग्छ।
तपाईँ भेट्न जानुहुन्न कहिलेकाहीँ?
कहिलेकाहीँ जान्छु।
जाँदा तपाईँलाई के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूले अब केही भन्नुहुन्न।
किन आएको भनेर गाली पनि गर्नुहुन्छ?
त्यस्तो अब गर्नुहुन्छ गर्नु त।
बच्चाको याद आउँछ अनि जानुहुन्छ?
हजुर।
दर्शकबिन, मलाई के बोल्न शब्दै आइरहेको छैन। मान्छे 21 वर्षको उमेरमा पुग्दा आफूले 15 वर्षको बालककै उमेरमा बिहे गरिसकेपछि त्यही श्रीमानबाट घृणित पीडित भएर सम्बन्ध टुटिसकेपछि माइतीमा पनि हेला हुन्छन् मान्छे। आफन्तहरूले गर्ने व्यवहार पनि छुट्टै हुन्छ। त्यहाँमाथि एउटा हात नभएका कारण आफ्नो एउटा जन्मजातै उहाँको हात थिएन त उहाँको के दोष थियो होला र? हात नभएकै कारण उहाँको आफ्नै दाईहरूले हेला गर्नुहुन्थ्यो उहाँलाई। घरमा बस्न एकदमै मरेतुल्य बनाइदिनुहुन्थ्यो। कहाँ जाउँ, के गरौँ, किन यस्तो भन्छन् होला जस्तो पारिदिनुहुन्थ्यो। पक्कै पनि यहाँहरूको आफन्तहरू कोहीलाई त्यस्तो नराम्रो छ भने अनुरोध गर्न चाहन्छु, सबैजनाले सपोर्ट र सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु। र नरुनुहोला, तपाईँको सपनाहरू पुरा हुनेछन्। तपाईँको नर्स बन्ने सपना पढाइ गर्नुभयो भने त्यो पनि सम्भव होला, तर त्यो जसरी तपाईँले नर्स बनेर समाजमा सेवा गर्ने, दुखी पीडित बिरामीहरूको उपचार गर्ने सपना बोक्नुभएको छ, त्यसै गरी दुखी पीडितलाई उपचार गर्ने अथवा सेवा गर्ने तपाईँलाई त्यो मौकाहरू पनि मिलोस्, दर्शकहरूले सहयोग र सपोर्ट गरिदिनु हुनेछ अनुरोध पनि गर्न चाहन्छौँ। र दर्शकवृन्द, उहाँलाई मैले एउटा टी सर्ट उपहार दिएको छु। चलचित्र माया पिरिम मङ्सिर 20 गते नेपाल अधिराज्यभरको हलमा लाग्दैछ। यहाँहरूले हेरिदिनु होला, हेरेर माया गरिदिनु होला। फिल्म हेर्न जानुहुन्छ माया पिरिम? श्रीमानसँग जानुहुन्छ?
अब भयो भने जानुपर्छ।
दुईवटा टिकट हामी दिन्छौँ यहाँलाई, जानुहुन्छ?
हुन्छ।
त्यहाँ गएर माया पिरिम कसरी जोडिएको छ कुरा पनि गर्नु है त, नरुनु है, है त।
हुन्छ। हुन्छ।
टेक पौरखी राईको निर्देशनमा रहेको चलचित्र माया पिरिम मङ्सिर 20 गते रिलिज हुँदैछ, अल नेपाल रिलिज हुँदैछ, हेरिदिनु होला। अनुरोध पनि गर्न चाहन्छु, नरुनु होला, यहाँको सपनाहरू पुरा हुनेछन्, टेन्सन नलिकन बस्नु होला है त।
हुन्छ।
Thank you, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you, thank you.